दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मिसन 84, मिसन 84 भन्दा भन्दै मिसन 84 नजिक आइपुग्यो। 2084 आइपुग्दै गर्दा पुराना राजनीतिक दलका नेताहरूमा अब हलचल पैदा भइरहेको छ। रविलाई जेल त पठाइयो, मुद्दाको घेराबन्दीमा पारियो, तर किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउन सकिएन, यो विश्लेषण भइरहेको छ। राष्ट्रपति निवासमा प्रचण्ड र शेरबहादुर देउवा बीचमा भेट भयो। किन भेट भयो होला? दुईजना बीचमा गोप्य संवाद भयो, संवादै गोप्य छ अनि जान्ने कुरो भएन। तैपनि उहाँहरूको सल्लाह के भयो त? रवि लामिछानेका विरुद्धमा जो निशाना बनाइएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा जो निशाना भइरहेको छ सत्ता पक्षबाट र यी पुराना राजनीतिक दलका नेताहरूबाट, त्यसको प्रतिवाद राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी गर्दैछ, त्यो एउटा सानो दृष्टान्तबाट पनि लिन सकिन्छ। रवि लामिछानेले के भन्छन् सुन्नुहोस् त।
जुन वृक्षमा फल लागेको छ ढुङ्गा त त्यसैलाई हान्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी त्यही हो।
जुन वृक्षमा फल लागेको छ त्यही वृक्षमा हो झटारो हान्ने। रवि लामिछानेको भनाइ यही होइन त? यो हो कि होइन? अहिले जुन किसिमको प्रहार केन्द्रित भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा अथवा रवि लामिछानेका विरुद्धमा, यसबाट कस्तो किसिमको तरङ्ग पैदा भइरहेको छ? पुराना राजनीतिक पार्टीका नेताहरू र राजनीतिक पार्टीहरू लोकप्रिय बनिरहेका छन् त? छैनन्। उनीहरूको लोकप्रियता बढाउनको निम्ति त्यो किसिमको क्रियाशीलता हुनुपर्ने हो। तर राजनीतिक दलका नेताहरूमा भयो के त भनेपछि अरूलाई कमजोर बनाउनको निम्ति अरूलाई दुःख दिने, अरूलाई सिद्ध्याउन प्रयास गर्ने र आफू बलियो बन्ने, त्यसरी लोकप्रिय बन्न सकिँदैन भन्ने कुराको दृष्टान्त छर्लङ्ग भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जुन जनलहर देखा परिरहेको छ अहिले, रविलाई जेलमा पुर्याउँदा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै चुनावी लहर ल्याउने हो कि भन्ने सम्भावना बलियो बन्दै गइरहेको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका अध्यक्ष बीच भेटवार्ता, आगामी चुनावलाई कसरी अगाडि बढाउने, यही हो सरसल्लाह, अरू केही छैन। अहिले गठबन्धन ढाल्ने मेरो योजना छैन भनेर प्रचण्डले भनिराख्नु भएको छ, तर यो भेटबाट प्रधानमन्त्री केपी शर्मा ओली अलि झस्किनु भएको छ, फेरि अलि त्रसित हुनुहुन्छ उहाँ। कतै मलाई सरकारबाट गलत त्याएर फेरि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकार बन्ने हो कि, त्यसैमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोड्न पो ल्याउने हुन् कि, मेरो त पत्ता साफ हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीमा यो त्रास पैदा हुनु स्वाभाविक हो, किनभने उहाँले सरकारको नेतृत्व गरेर जनताबाट लोकप्रियता आर्जन गर्न सक्नु पर्यो नि त। के गर्न सकियो देश र जनताको लागि? देश र जनताको लागि केही पनि गर्न नसकेपछि लोकप्रिय कसरी बनिन्छ? अब त्यो देश र जनताको लागि केही गर्नै सकिँदैन भने के को लागि सरकारमा पुग्ने? किन सरकारको नेतृत्व गर्नु परेको हो? मोज मस्तीको लागि मात्रै, सुख सुविधाको लागि मात्रै, पार्टी कार्यालय भवन निर्माणको लागि मात्रै, बिचौलियाहरूको स्वार्थ पुरा गर्नको लागि मात्रै, भ्रष्टाचारीहरूलाई चोख्याउन र भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्नको लागि मात्रै, यही हो त प्रधानमन्त्रीको जिम्मेवारी? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारको नेतृत्वमा पुगेपछि जनताबाट लोकप्रिय बन्ने काम के गर्नुभयो? अनि जनताबाट जय जयकारको आशा किन गर्नुहुन्छ उहाँले? उहाँलाई लक्षित गरेर चोर देश छोड भन्नेहरूप्रति आक्रोश व्यक्त गर्नुहुन्छ। त्यो आक्रोश व्यक्त नगर्नु राम्रो होइन र? के कारणले चोर देश छोड भनेर भने त्यो बुझ्नु पर्यो, पहिचान गर्नु पर्यो, समीक्षा गर्नु पर्यो। जनतालाई त्यो रूपमा आक्रोशित हुनुपर्ने परिस्थितिको विकास हुन दिन भएन। अब 2084 मा चुनाव आउँदाखेरि को को मिल्ने? नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिल्ने कि, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्ने कि, नेकपा एमाले र माओवादी केन्द्र मिल्ने कि, अथवा तीनवटै पार्टी मिलेर चुनाव लड्ने कि? कत्रो सङ्कट सिर्जना भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा जो रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइयो, बिना तथ्य बिना प्रमाण 5वटा जिल्लामा मुद्दा चलाइएको छ र मुद्दाको किनारा छिटो छरितो गर्नेतिर सरकारको ध्यान छैन, न्यायालयहरूको पनि ध्यान छैन। 5वटा जिल्ला अदालतहरूमा दर्ता भइसकेका मुद्दाहरू छिटो छरितो टुङ्गो लगाइदिने हो भनेदेखि त कमसेकम रवि लामिछानेको पक्षमा देखा परिरहेको जो जनलहर हो, यो जनलहरमा पनि अलिकति आत्मसन्तुष्टि त हुन्थ्यो। हो, गणतान्त्रिक सरकारका पुराना राजनीतिक दलका नेताहरूले राम्रै काम गर्दैछन् है, न्यायालयमा विलम्ब हुनु हुँदैन, भन्ने सोचको आधारमा छिटो छरितो मुद्दालाई किनारा लगाउने काम गर्दैछन् है। अदालतहरूमा मुद्दाको चाङ लागेका छन् दर्शकवृन्द। 5 वर्ष, 10 वर्ष, 20 वर्ष पुराना मुद्दाहरू पनि अदालतहरूमा चाङ लागेका छन्। ती मुद्दाहरूलाई छिटो छरितो फैसला गर्दै, टुङ्गो लगाउँदै, दोषीहरूलाई दण्डित गर्दै, निर्दोषहरूलाई मुक्ति गराउँदै गर्नुपर्ने काम त त्यो हो नि त। गणतन्त्रप्रति जनताले अपेक्षा गरेको त त्यो। पञ्चायतकालमा न्याय पाइएन, राणाकालमा न्याय पाइएन। न्याय नपाइएकै कारणले राणा शासनकालका विरुद्धमा जनता जागे, राणा शासनकाललाई ढाले, ढल्यो राणा शासनकाल। त्यसपछिको परिकल्पना के थियो? परिकल्पना त राम्रै थियो नि त। 2007 सालदेखि 2017 सालसम्मको काम के भयो त? के राम्रो काम गरियो? राष्ट्रघात जन्य क्रियाकलापहरू बाहेक देश र जनताको हितमा हुने कुनै पनि काम गरिएन। जुन कारणबाट 2017 सालको राजा महेन्द्रको कदम आयो, हामीले देखेको कुरा हो, भोगेको कुरा हो। त्यो भोग्नेहरू पनि धेरै हुनुहुन्छ दर्शकवृन्द। म त त्यो बेला सानो बच्चो थिएँ, मैले जानकारी पाउने कुरो भएन। तथापि जति बेलादेखि चेतना जागरण भयो त्यसपछि पञ्चायती व्यवस्थाको विरुद्धमा, त्यो निर्दलीयताको विरुद्धमा, निरङ्कुश तन्त्रको विरुद्धमा, राजाको जय जयकारको विरुद्धमा अनवरत रूपमा लामो समयसम्म जागरुक भएर काम गरियो। तर साँचो अर्थमा भन्ने हो भने आज मलाई पश्चाताप लाग्छ, किन गरियो होला त बेकारको त्यो विरोध। आजका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको अकर्मण्यता, यिनीहरूको मूर्खता, यिनीहरूको बिचौलियाहरूसँगको साँठगाँठ, यिनीहरूको भ्रष्टाचारजन्य क्रियाकलाप, देशलाई बर्बादीको खाडलतर्फ पुर्याउने यिनीहरूको मूर्खतापूर्ण क्रियाकलाप र अलिकति गरौँ भन्ने राजनीतिक व्यक्तित्वहरूप्रति प्रतिशोधको राजनीति, यो गतिविधि देख्दाखेरि किन राजाको विरोध गरिएछ त भन्ने जस्तो सबैलाई लागेको छ, मलाई मात्रै होइन। यो गतिविधिबाट राजनीतिक दलका नेताहरू किन बाहिरिन सकिरहेका छैनन्? आज गम्भीर रूपमा राजावादीहरूलाई गाली गरिरहेका छन्। 62-63 को आन्दोलनपछि राजावादीहरू त कुरै छोडौँ, सर्वसाधारण नागरिकहरू दौरा सुरुवाल कोट टोपी लगाएर सडकको पेटीमा हिँड्न सक्दैनथे। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, यो विषयमा धेरै चर्चा भइसकेको छ। आज राजावादीहरू नै यी पुराना भनिएका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूका लागि चुनौती बनिरहेका छन्। आज पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवको दिन छ, आज असार 23 गते। आज निर्मल निवासमा राजाको जन्मोत्सवको उपलक्ष्यमा राजालाई शुभकामना दिनेहरूको लामबन्दी लाग्ने भएको छ। त्यहाँ लामबद्ध हुँदैछन् जनता, धेरैको आँखा त्यतातिर परिरहेको छ। सरकारले निषेध गर्न सक्छ, त्यो ठाउँमा कर्फ्यू लगाउने धृष्टता पनि लिन सक्छ, त्यो खालको कदम चाल्न सक्ने गतिविधिमा जान सक्छ। किनभने यसभन्दा अगाडिका जो क्रियाकलापहरू मैले धेरै पटक चर्चा गरेको छु, चैत 15 गतेको तीन कुनेको घटना त्यो सामान्य घटना थियो, शक्ति प्रदर्शनको घटना थियो। त्यो शक्ति प्रदर्शनको घटनालाई त्यही रूपमा हेरिदिएको भए, बल प्रयोगको मूर्खतापूर्ण काममा सत्ताको दुरुपयोग नगरिदिएको भए, त्यहाँ प्रहरीले 110 राउन्ड गोली नचलाइदिएको भए, 700-800 राउन्ड अश्रु ग्यास नफालिदिएको भए त्यहाँ किन त्यो खालको वितण्डा हुन पुग्थ्यो? अवश्य पनि हुने थिएन। त्यो दिन राजावादीहरूको प्रदर्शन छ भन्ने जान्दा जान्दै समाजवादी मोर्चाको प्रदर्शन त्यही दिन नराखिदिएको भए किन त्यो परिस्थितिको विकास हुन्थ्यो? अनि त्यसमा दोषी को हो? दोषी पहिचान गर्नको निम्ति निष्पक्ष न्यायिक आयोग गठन गर्नुपर्ने ठाउँमा निर्दोष व्यक्तिहरूलाई धमाधम पक्राउ गरेर नक्कली मुद्दाहरू सिर्जना गरेर गणतन्त्रको थप अलोकप्रियता बढाउने काम भइरहेको छ। गणतन्त्र भने यस्तो देख्यौ, राजावादीहरूलाई नक्कली मुद्दा लगाएर पनि हामीले फसाउन सक्छौँ। रवि लामिछाने जस्ता आफूलाई लोकप्रिय ठान्ने व्यक्तिलाई पनि हामीले नक्कली मुद्दाको घेराबन्दीमा पारेर जेल पुर्याउन सक्छौँ। कसले के गर्न सक्छ हामीलाई? यो सोचका आधारमा गणतन्त्रवादी राजनीतिक दलका नेताहरू अगाडि बढ्न खोज्दा खोज्दै के गरौँ त अब 2084मा यो सङ्कट सबै राजनीतिक दलका नेताहरूमा सिर्जना भइरह्यो। चाहे नेपाली काङ्ग्रेस होस्, एक्लै चुनावी प्रतिस्पर्धामा नेपाली काङ्ग्रेस जान सक्छ? असम्भव कुरा। शून्य सिटमा झर्छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस मात्र चुनावमा जाने हो, गठबन्धन नबनाएर जाने हो। माओवादी केन्द्रसँग गठबन्धन बनाउने कि नेकपा एमालेसँग गठबन्धन बनाउने, कोसँग गठबन्धन बनाउने, कि यी दुईटैसँग गठबन्धन बनाएर जाने, कति कति सिटको बाँडफाँड गर्ने, के त्यसरी जाँदा जित्न सकिएला? 2084 को चुनावको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको योजना के छ? सुन्नुहोस् रवि लामिछानेकै मुखबाट।
आउने चुनावमा 101 उम्मेद्वार उठाउनका लागि प्रतिबद्ध बन्नुहोस्। हामीले उम्मेद्वार उठाउनमा हामीले गल्ती गरेनौँ भने जहाँ उठ्छौँ त्यही जित्छौँ, कहीँ हार्दैनौँ।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको योजना के हो? किन यति लोकप्रिय भयो राष्ट्रिय स्वतन्त्र पार्टी? के गर्न पाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले? किन त्यो लामबन्दी लगाइरहेको छ? सबैलाई भिडा भन्नुहोस्, मूर्ख भन्नुहोस्, त्यहाँ दस्तखत गर्न जानेहरूलाई चाहे बच्चा भन्नुहोस्, चाहे बालक भन्नुहोस्, चाहे प्रहरी भन्नुहोस्, चाहे किसान भन्नुहोस्, चाहे मजदुर भन्नुहोस्, चाहे ट्याक्सी चालक भन्नुहोस्, चाहे ट्रक चालक भन्नुहोस्, चाहे कलाकार भन्नुहोस्, चाहे पत्रकार भन्नुहोस्, अब त निजामती कर्मचारीहरू साधारण पोसाकमा दस्तखत गर्न गइरहेका छन्। मेरो परिचय नखुलाइदिनु होला, म पनि दस्तखत गर्न आएँ। यो तरिकाले प्रस्तुत भइरहेका छन् निजामती कर्मचारीहरू पनि, जो बहालवाला निजामती कर्मचारी। राजनीतिक पार्टीका नेताहरू डाक्टर बाबुराम भट्टराई गइसकेपछि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि गए। गाउँपालिकामा विजयी भएका नेकपा एमालेका नेता, नेपाली काङ्ग्रेसका नेता, नेकपा माओवादी केन्द्रका नेताहरू रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर ऐक्यबद्धता जनाउन गएका छन्। यसको सन्देश के त? दर्शकवृन्द, मलाई धेरै देशहरूबाट फोनहरू आउने गर्छन्। बेलायतमा बस्ने नेपाली नागरिकहरूले पनि फोन गरेका छन् मलाई, अस्ट्रेलियामा बस्नेले फोन गरेका छन्, जापानमा बस्नेहरूले फोन गरेका छन्। आज मात्रै यी तीनवटा देशका नागरिकहरूले फोन गरे। लगभग बारम्बार कहिले अमेरिकाबाट फोन गरेका हुन्छन्, कहिले इजरायलबाट, कहिले इरानबाट, धेरै देशहरूबाट फोन आइरहेको हुन्छ। प्रत्येक दिन जसो फोन उठाउन पनि अलि गाह्रो हुन्छ। के जवाब दिने उनीहरूलाई? मैले खुलासा गरिरहेको छु, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता नहुँदा नहुँदै पनि रवि लामिछानेका विरुद्धमा किन राजनीतिक प्रतिशोध भयो भन्ने प्रश्न मैले बारम्बार उठाइरहेको छु। कि त प्रमाण देखाउनु पर्यो, कुन अदालतमा छ? पाँचवटा जिल्ला अदालतहरूमा मुद्दा चलाइएको छ, ती पाँचवटै जिल्ला अदालतहरूमा मैले पहल गरिसकेँ। कहीँ पनि रवि लामिछानेले सूर्यदर्शन सहकारीको, सुप्रिम सहकारीको, स्वर्णलक्ष्मी सहकारीको, सहारा सहकारीको र सानो पाइला सहकारीको, यी पाँचवटै सहकारीको जो मुद्दा चलाइएको छ रवि लामिछानेको विरुद्धमा, जो बिगो दाबी गरिएको छ, अभियोग लगाइएको छ, तर तथ्य प्रमाण केही पनि छैन। रवि लामिछानेका दस्तखत नभएका प्रमाणहरूको आधारमा रवि लामिछानेलाई दण्डित गर्न मिल्छ? कानुनले दिन्छ, संविधानले दिन्छ? अनि यो लेखाजोखा कसले गर्ने? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू यो विषयमा गम्भीर बन्नु पर्दैन, संसद गम्भीर बन्नु पर्दैन। संसदको एउटा सदस्य हो रवि लामिछाने, त्यो सदस्यका विरुद्धमा लागेको मुद्दा बारेमा सभामुख जानकार हुनु पर्दैन, अभिभावकीय भूमिकामा सभामुखले आफूलाई प्रस्तुत गर्नु पर्दैन कि यस्तै किसिमको अन्यायको घेराबन्दीमा सबै नागरिकहरूले गणतन्त्र मुर्दाबाद भनेर नारा लगाउनु पर्ने परिस्थिति सिर्जना गर्न खोजिएको हो? होइन भने गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जो जिम्मेवारीमा हुनुहुन्छ, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे सत्ता सञ्चालक राजनीतिक दलको प्रमुख पात्र होस्, चाहे सभामुख होस्, सबैले ध्यान दिनुपर्ने विषय हो यो। प्रमुख प्रतिपक्षी दलको नेता नै किन नहोस्, उसले पनि पहल गर्नु पर्यो। प्रचण्डजी हुनुहुन्छ अहिले प्रमुख प्रतिपक्षी दलको नेता। मैले ल्याएको गणतन्त्र, मैले ल्याएको धर्मनिरपेक्षता, मैले ल्याएको समावेशिता, मैले ल्याएको यो सबै परिवर्तन, यो आमूल परिवर्तन मैले ल्याएको हुँ। यो परिवर्तन उल्टाउन खोज्ने प्रतिगामीहरू, तिमीलाई जेल हाल्छु भाइमाराहरू भनेर चिच्याउनु चाहिँ चिच्याउनै पर्दैन। न्याय दिनुहोस् न न्याय जनतालाई पहिले। रवि लामिछानेले साँचो अर्थमा सहकारीको ठगी गरेका हुन्? मैले यो प्रश्न प्रचण्डजीलाई सोधेँ, प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले। होइन भन्ने कुरामा उहाँ आफै सहमत हुनुहुन्छ, ठाउँ ठाउँमा बोल्नु भएको छ। त होइन भन्ने कुरा स्थापित गर्नको निम्ति तपाईँ प्रधानमन्त्रीसँग बोल्न किन नसक्ने? तपाईँ प्रधान न्यायाधीशसँग कराउन किन नसक्ने? अरूमाथि परेको अन्याय टुलु टुलु हेरेर जब बस्नुहुन्छ कमरेड प्रचण्ड, भोलि तपाईँमाथि पनि यही डन्डा बर्सिन थाल्यो भने तपाईँको पक्षमा बोल्ने कोही पनि हुने छैन। परिस्थिति त यो क्रमिक रूपमा विकसित हुँदै आइरहेको छ। अहिले त राजावादीले के बिगारेका छन् र? रवि लामिछानेहरूको राष्ट्रिय स्वतन्त्र पार्टीले के बिगारेको छ र? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले के राम्रो काम गरेका छन् देशको निम्ति र जनताको निम्ति? सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने अभियान खोइ कहाँ गयो? 2 खर्ब 75 अर्ब रुपैयाँ सहकारीका बचतकर्ताहरूको रकम डुबेको छ। बचतकर्ताहरूको डुबेको रकम फिर्ता गराउनेतर्फ पहल कदमी लिनको लागि रवि लामिछाने त क्रियाशील भइरहेका थिए नि त। उनले पटक पटक गरेका भाषणहरू पनि खुलासा भइरहेका छन्। कुनै सहकारीबाट उनले रकम अपचलन गरेको देखिएको छैन। नक्कली जाहेरवालाहरू सिर्जना गरेर रवि लामिछानेका विरुद्धमा मुद्दा चलाइएको रहेछ भन्ने कुरा चाहे स्वर्णलक्ष्मी सहकारीको सन्दर्भमा भनौँ, चाहे सुप्रिम सहकारीको सन्दर्भमा भनौँ, चाहे सूर्यदर्शन सहकारी भनौँ, जताततैका सहकारीहरूमा जहाँ जहाँ मुद्दा चलाइएका छन् रवि लामिछानेका विरुद्धमा, जाहेरवाला बनाइएकाहरूले हामीले रवि लामिछानेको नाम किटानी गरेको जाहेरी दरखास्तमा दस्तखतै गरेका छैनौँ। तर किन हामीलाई जाहेरवाला बनाइएको छ? यो आवाज उठाइरहेका छन्। कसले दिने त न्याय? प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गोप्य संवाद गर्ने बेलामा प्रचण्डजीले यी विषयमा केही कुरा उठाउनु भयो? आशा र विश्वास गर्न सकिने ठाउँ छैन। प्रधानमन्त्री केपी ओलीसँग गएर यो विषयमा गम्भीरतापूर्वक कुरा गर्नुभयो? के हो त रवि लामिछाने विरुद्धको मुद्दा? के हो प्रमाण? कमसेकम यो हो प्रमाण भनेर अदालतमा त पेश गरिदिए हुन्छ नि त, जहाँ मुद्दा चलिरहेको छ। अनि अदालतहरूबाट एक महिना दुई महिनामै फैसला गरिदिए भयो नि त, किन विलम्ब गरिदिने? गणतन्त्र हो नि त, यो लोकतन्त्र हो। लोकतान्त्रिक गणतन्त्रमा न्यायालयहरू पनि छिटो छरितो न्याय दिने परिपाटीमा जान्छन् है भन्ने सन्देश दिउँ न। त्यो दिन किन नसक्ने? सबै राजनीतिक दलका नेताहरूले यो विषयमा पनि गम्भीर बन्नुपर्ने होइन र? गणतन्त्रलाई लोकप्रिय बनाउनको निम्ति, पुराना भनिएका राजनीतिक दलका नेताहरूलाई लोकप्रिय बनाउनको निम्ति लोकप्रिय काम गर्नु पर्यो नि त, लोकप्रिय परिणाम दिनु पर्यो नि त। जनताले चाहेका के छन् त्यो परिणाम दिनु पर्यो नि त। संविधान त हामीले बनायौँ, संविधानले परिकल्पना गरेको के छ, त्यो संविधानले गरेको परिकल्पनालाई पछ्याउन सक्नु पर्यो नि त। के गरिएको छ भने संविधानले ठ्याक्कै परिकल्पना गर्दै नगरेका विपरीत कामहरू गरिरहेका छौँ हामी सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू। त्यो प्रवृत्तिबाट कहिले बाहिरिने र कसरी बाहिरिने, यो गम्भीर सवाल मैले बारम्बार उठाइरहेको छु। तर सुन्ने कसले? न प्रचण्डले सुन्नुहुन्छ, न शेरबहादुरजीले सुन्नुहुन्छ, न केपी ओलीजीले सुन्नुहुन्छ। यी तीनजना नेताहरूले सुनिदिने हो भने देशले काँचुली फेर्छ पक्कै पनि, देश कायापलट हुन्छ पक्कै पनि, देशका जनताले न्यायको अनुभूति गर्छन् त्यति बेला पक्कै पनि, रवि लामिछाने जस्ता निर्दोष व्यक्ति जेलमा बस्नु पर्दैन पक्कै पनि, राजावादीकै आवरणमा दुर्गा प्रसाई रविन्द्र मिश्रहरू मुद्दा खेप्नु पर्दैन, जेल बस्नु पर्दैन पक्कै पनि, लेखेकै आधारमा दिलभूषण पाठकहरूले मुद्दा खेप्नु पर्दैन पक्कै पनि। गम्भीर बन्नु पर्यो। कहाँ चुकेका छौँ हामी? हामीले किन संविधान सम्मत व्यवहार गर्न सकिरहेका छैनौँ? यो गम्भीर विश्लेषणको विषय हो राजनीतिक दलका नेताहरूका लागि। सबै गतिविधिहरूलाई देख्दा दर्शकवृन्द, पुराना राजनीतिक दलका नेताहरूले केही गर्दैछन् कि भन्ने जस्तो पनि आशा त जाग्छ। आशा जाग्ने मात्रै हो, गर्दैनन् केही पनि। प्रचण्ड र शेरबहादुरले भेट गरेपछि ए के गर्दैछन् क्या यिनीहरूले, के खिचडी पकाउँदैछन् कि? त्यो पनि राष्ट्रपति निवासमा भेटे दुईटा शीर्ष नेताहरूले। यिनीहरूले गोप्य भेटघाट गरे, परिणाम के हो थाहा छैन। केवल केपी ओलीलाई त्रसित बनाउने मात्रै, मेरो प्रधानमन्त्री खाइदिन्छन् क्या। अनि केपी ओलीले प्रधानमन्त्री पद बचाउनको निम्ति शेरबहादुरसँग चाकडी गर्नुपर्ने परिस्थिति विकास हुन्छ। फेरि बार्गेनिङ बाहेक केही पनि भएन। केपी ओलीसँग बार्गेनिङ गरेर शेरबहादुर शुभलाभ प्राप्त गर्ने, शेरबहादुरसँग बार्गेनिङ गरेर केपी ओलीले शुभलाभ प्राप्त गर्ने, अनि प्रचण्डले केपी ओलीलाई पनि भेट्ने, प्रचण्डलाई पनि भेट्ने, मैले सरकार ढाल्न त खोजेको छैन, आफ्नै कारणले ढल्छ सरकार भनेर कराइरहने, तर बिचरा निर्दोष व्यक्तिहरू झप्पा झप पक्राउ पर्ने, गणतन्त्र विरुद्ध जनता आक्रोशित बन्दै जाने परिस्थिति विकास हुँदै जाने, यो गणतन्त्रको हत्यारा यिनै गणतन्त्रवादी राजनीतिक दलका नेताहरू भइरहेका छन्। यो दृश्य पारदर्शी छ, देखिएको छ। यो गणतन्त्रको हत्या यदि कसैले गर्छ भने त्यो हत्याको अभियोग यो गणतन्त्रभित्र शासकीय भूमिकामा बस्ने राजनीतिक दलका नेताहरू नै हुनेछन्। अरू कसैमाथि दोषारोपण गर्नुपर्ने आवश्यकता छैन। सरकार सरकार जस्तो रूपमा प्रस्तुत भइरहेको छैन, राजनीतिक प्रतिशोधी बनिरहेको छ। संसद, मैले बारम्बार भनिरहेको छु, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमा रूपान्तरित भइसकेको छ। निजामती सेवा विधेयक प्रकरणले यो पुष्टि गरिसकेको छ र रवि लामिछाने लक्षित जो छानबिन विशेष समिति बनाइएको थियो र त्यो समितिले दिएको प्रतिवेदन विपरीत सरकारले जो निर्णय गरेर सरकारवादी फौजदारी मुद्दा लगायो त्यसले पनि पुष्टि गरिरहेको छ। खसीको टाउको देखाएर कुकुरको मासु धमाधम बिक्री भइरहेको छ संसदबाट। यी गतिविधिहरूलाई सुधार्ने कसले? नेताजीहरू गम्भीर बन्नुहोस्, ऐनाको अगाडि उभिएर अनुहार हेर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।